प्रदेश राजधानी समेत रहेको विराटनगरका नगरवासीले आफूलाई सबैभन्दा सुरक्षित महसुस गर्ने गर्दछन्। यसको कारण भनेको चाहिँ यहाँ अन्य स्थानमा भन्दा प्रहरीको सुरक्षा व्यवस्था कडा रहन्छ भन्ने नै हो। तर विराटनगरमा घटेका पछिल्ला दुई घटनाले भने विराटनगरवासीलाई असुरक्षित भएको आभास गराएको छ। विराटनगरको एयरपोर्ट लाइनमा रहेको तृष्णा the craving टेल्समा गएका एक युवकलाई मरणासन्न हुने गरी कुटेको भिडियो सार्वजनिक भए लगतै हिजो विराटनगरको मुटुमा रहेको बालाजी कपडा पसलमा गएर युवाहरूको अर्को समूहले जथाभावी आक्रमण गरेको अर्को भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यी दुई भाइरल बनेका भिडियोको वास्तविकता बारेमा जानकारी दिँदै मोरङ प्रहरीले भने दुवै भिडियो एक अर्का घटनासँग जोडिएको भन्दै अनुसन्धान अन्तिम चरणमा रहेको र त्यहाँ संलग्नहरूको खोजी भइरहेको बताएको छ। मोरङ प्रहरीका प्रवक्ता वेद प्रकाश जोशीका अनुसार अहिलेसम्म कुनै पनि पक्षबाट पनि जाहेरी नपरे तापनि शान्ति सुरक्षामा खलल पुर्याएको घटनामा संलग्नहरूको खोजी भइरहेको छ। तृष्णामा कुटिएका युवा पक्षको भनाई अनुसार शुक्रबार राति तृष्णामा गएका रुस्तम उप्रेती, गोपाल दास र गौतम भगतले मादक पदार्थ सेवन गरेपछि सञ्चालकसँग विवाद भएको थियो। सोही विवाद बढ्दै गएपछि तृष्णाका सञ्चालक मध्येका एक बालाजी कपडा पसलका सञ्चालक समेत रहेका विजयले सुरुमा रुस्तममाथि झापड प्रहार गरेका थिए। त्यस लगतै विवादले उग्र रूप लिँदा रुस्तममाथि तृष्णा बाहिरको खाली जग्गामा मरणासन्न हुने गरी कुटपिट भएको थियो। सो कुटपिटमा सञ्चालक विजय सहित अमन शाहले नेतृत्व गरेको उनीहरूको आरोप छ। आक्रमणबाट घाइते भएका रुस्तमको टाउकोमा 9वटा टाका लगाइएको भनिएको छ। यस घटनाका सम्बन्धमा मोरङ प्रहरीमा जाहेरी दिन गए पनि आफूहरूको जाहेरी नलिई तृष्णा पक्षको मात्रै जाहेरी लिएको उनीहरूले दावी गरेका छन्। अर्कातर्फ भने तृष्णाका सञ्चालक मध्येका एक अमन शाह भने तृष्णामा आएर रुस्तम सहितका युवाहरूले अर्को पक्षलाई धाक धम्की दिँदै विवाद गरेपछि आफूहरूले छुट्याए पनि विवाद बढ्दै गएपछि बाहिर सो घटना भएको देखिएको बताएका छन्। उनले आफूहरू होटल व्यवसाय सञ्चालक रहेको र कुनै पनि ग्राहकलाई आफूहरूको तर्फबाट आक्रमण गर्ने विषयमा सोच्न समेत नसकिने बताएका छन्। विवाद बढ्दै गएपछि त्यहाँ रहेका बाउन्सरहरूबाट सम्झाउने प्रयास गर्दा पनि केही नलागेपछि सो घटना भएको हुन सक्ने सञ्चालक शाहले बताएका छन्। त्यहाँ विवाद भएपछि आफूहरूले प्रहरीलाई खबर गरे पनि प्रहरी त्यहाँ नपुग्दा 1 मिनेटको समयमा सो घटना भएको उनले बताएका छन्। यता घाइते भएका रुस्तम पक्षले भने विवाद भए प्रहरी बोलाएर कानुनी कारवाहीमा लैजानु पर्नेमा तृष्णाका सबै मिलेर कुटपिट गरिएको बताएका छन्। विवाद हुँदा सम्झाउनुको साटो बाउन्सर सहितबाटै आक्रमण हुनु दुखद भएको उनले बताएका छन्। शुक्रबारको यो घटनापछि शनिबार विराटनगरको ट्राफिक चोकमा रहेको बालाजी कपडा पसलमा दिन दहाडै केही युवाहरूको समूहले आक्रमण गरेको छ। सो आक्रमण तृष्णामा भएको घटनासँग जोडिएको प्रहरीले बताएको छ। सो आक्रमणमा संलग्न भएकाहरूको पनि खोजी भइरहेको मोरङ प्रहरीले बताएको छ।